ल साथीहरू, यहाँहरूलाई म आजको सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तयारी कक्षा मा यहाँहरू जोडिनु भएको होला। तह 4 अन्तर्गत प्रशासन सहायकको आजको जुन शनिबारको परीक्षा थियो, त्यो परीक्षा यहाँहरूले राम्रो गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। र यहाँको लिखित पत्रको आजको क्लासमा जो द्वितीय पत्रको लिखित प्रश्न छ, त्यो लिखित पत्रको प्रश्नको सन्दर्भबाट आज हामी हल गर्दैछौँ साथीहरू। पहिलो नम्बरको प्रश्न थियो, पहिलो नम्बरको एउटा प्रश्न थियो लिखित पत्रको, अभिलेख व्यवस्थापन चक्र बारेमा लेख्नुहोस् भन्ने प्रश्न थियो है। तपाईँहरूलाई हामीले फेसबुक पेजमा, ओटिसको फेसबुक पेजमा अभिलेख यो प्रश्न, आजको प्रश्न चाहिँ तपाईँहरूलाई हामीले त्यहाँ राखिदिएका छौँ। यो हेर्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। साथीहरू, यो खाद्य व्यवस्थाको लागि मात्रै होइन, यो तपाईँहरूका लागि विशेष गरेर साथीहरू नायब सुब्बा खरदार तयारी गर्नेहरूका लागि पनि यो धेरै इम्पोर्टेन्ट छ, त्यो भएर पनि यसलाई ध्यान दिनु होला। अभिलेख व्यवस्थापन चक्रको बारेमा त्यहाँ 1 नम्बर प्रश्न थियो साथीहरू। यो हामी अभिलेख व्यवस्थापन चक्रको बारेमा लेख्नुहोस् भन्ने प्रश्न छ। त्यो चक्र, अभिलेख व्यवस्थापन चक्र भन्ने जुन प्रश्न छ साथीहरू, यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्ने विषय हामी आज सिक्छौँ है। खण्ड क को पहिलो प्रश्न थियो, अभिलेख व्यवस्थापन चक्र भन्नाले के बुझिन्छ। पहिला हामी यो बुझ्नुभन्दा पहिला त के बुझ्न पर्यो, अभिलेख व्यवस्थापन भनेको के हो भन्ने बुझ्न पर्यो नि। हाम्रो अभिलेख व्यवस्थापन भनेको के हो त? तिनवटा कुरा छ क्या, चारवटा कुरा छ क्या साथी। CARD card भन्ने बुझ्न जरुर छ। अभिलेख भनेको के हो त? हाम्रो कार्यालय सञ्चालनको क्रममा प्राप्त भएका लिखित दस्तावेजहरू, हाम्रा श्रव्य दृश्य सामग्रीहरू के हुन् त? हाम्रा विद्युतीय तथा गैर विद्युतीय सामग्रीहरू हाम्रा के हुन् त? अभिलेखका सन्दर्भहरू हुन्। तिनी अभिलेखहरूलाई अर्थपूर्ण तरिकाले उपयोगी बनाउने कार्य के हो त? हाम्रो अभिलेख व्यवस्थापनको विषय। अभिलेखको प्राप्ति, अभिलेखको उपयोग र अभियोगलाई, हाम्रा अभिलेखहरूलाई चाहिँ थानको लगाउने सम्मका क्रमबद्ध कुराहरूलाई, सन्दर्भहरूलाई हामी के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। पहिला हामी परिचय लेख्न पर्यो एउटा फर्मेटमा। धेरै साथीहरूलाई फर्मेटमा लेख्ने कुरा भनिन्छ। तपाईँहरूले 5 मार्क्सको प्रश्न छ यो। यो 5 मार्क्सको प्रश्नमा साथीहरू सुरुमा तपाईँले सर्ट एउटा डिफिनेसन लेख्नुपर्छ। अभिलेख व्यवस्थापन भनेको के हो त? अभिलेखको प्राप्ति पछि कार्यालय सञ्चालनको क्रममा प्राप्त भएका जुन अभिलेखहरू छन्, ती अभिलेखहरूको प्राप्ति र तिनीहरूको उपयोग र त्यो उपयोगपछि हामी केही कुरा के गर्छौँ? थानको लगाउँछौँ। थानको लगाउने भनेको आवश्यक पर्ने अभिलेखहरूलाई हामी के गर्छौँ त? सुरक्षित साथ भण्डारण गर्छौँ र हाम्रा जे जति आवश्यक नपर्ने खालका जे मेटेरियलहरू हुन्छन्, जे हाम्रा अभिलेखहरू हुन्छन्, तिनलाई हामी के गर्छौँ त? नष्ट गरिदिन्छौँ। यो प्रणालीलाई हामी के भन्छौँ त? अभिलेख व्यवस्थापन भन्छौँ। त्यो भनेर हामी पहिला लेख्छौँ साथी। अब हामी मेन प्रश्नमा हामी केन्द्रित हुन्छौँ। अभिलेख व्यवस्थापनको चक्र के हो त? अब मेन प्रश्नमा पहिलो के हो त? हाम्रो पहिलो विषय के हो त? अभिलेखको प्राप्तिको विषय। पहिला हामी अब एन्सरमा लेख्छौँ, अभिलेख व्यवस्थापन चक्र देहाय अनुसार उल्लेख गर्न सकिन्छ भन्ने कुरा लेखेर हामी सुरुवात गर्छौँ। अभिलेखको प्राप्ति के हो? अभिलेखको प्राप्ति भनेको हाम्रो कार्य सञ्चालनको क्रममा प्राप्त हुने जे जति लिखत, श्रव्य, दृश्य अथवा श्रव्य दृश्य जे जति सामग्रीहरू छन्, ती औपचारिक सामग्रीहरू, ती अर्थपूर्ण सामग्रीहरू जसलाई हामी भविष्यका लागि प्रमाणका रूपमा उपयोग गर्छौँ र तिनीहरूलाई सुरक्षित राख्नै पर्ने हुन्छ, त्यस्ता खालका लिखितहरूलाई हामी प्राप्त गर्छौँ। त्यो प्राप्तिको विषय। अभिलेख व्यवस्थापन चक्र भने त यो रिपिटेसन हुने कुरा हो नि। ख नम्बरमा हामी जान्छौँ, हाम्रो अभिलेखको प्रयोग उपयोगमा जान्छौँ। प्रयोग तथा उपयोग भनेको के हो त भने CRD भनेको, C भनेको क्रिएसन, ए भनेको एडमिनिस्ट्रेसन, are भनेको रिटेन्सन, डी भनेको डिकम्पोजिसन। ख्याल गर्नु होला साथीहरू, आर भनेको क्रिएसन हो, सिर्जना, अभिलेखको सिर्जनाको विषय। ए भनेको एडमिनिस्ट्रेसन, अभिलेखको उपयोग गर्ने विषय, त्यसलाई वर्गीकरण गर्ने विषय, त्यसको विश्लेषण गर्ने विषय। आर भनेको रिटेन्सन, त्यसको भण्डारण गर्नुपर्ने विषय, सुरक्षित रूपमा चाहिँ त्यसलाई भण्डारण गर्नुपर्ने विषय के हो त? रिटेन्सनको कुरा।
डी भनेको हाम्रो के हो त? डिकम्पोजिसनको कुरा हो। डिकम्पोजिसन भनेको के हो त साथीहरू? आवश्यक पर्नेहरूलाई सुरक्षित साथ राख्ने र आवश्यक नपर्नेलाई थानको लगाउने विषय के हो त? नष्ट गर्ने विषय के हो त? डिकम्पोजिसनको विषय। यसरी साथीहरू हामीसँग आएको प्राप्तिलाई, त्यसपछि हाम्रो प्रयोगलाई, पछि हाम्रो ग नम्बरमा के आउँछ त साथीहरू? अर्को ए अभिलेख व्यवस्थापनको चक्रभित्र हाम्रो अर्को आउँछ यो हाम्रो विश्लेषणको कुरा है, विश्लेषण तथा भण्डारणको कुरा। यो हाम्रो कति नम्बरमा पर्छ त? तेस्रो नम्बरको चक्रणको कुरा हो। हामी आवश्यक पर्ने के कति हाम्रा उपयोगी छन्, के कति हाम्रा अभिलेखहरू उपयोगी छन्, के कति हाम्रा उपयोगी छैनन् भन्ने कुरा निर्धारण गर्छौँ र चाहिने कुरालाई हामी सुरक्षित साथ राख्छौँ र नचाहिने जे जति विषयवस्तु छन् त्यसलाई नष्ट गर्नतर्फ लाग्छौँ। त्यो भनेको घ नम्बरमा पुग्छौँ। त्यो घ नम्बर पुग्ने अवस्था भनेको के हो त साथीहरू? हाम्रो थानको लगाउने कुरा, थानको लगाउने कुरा। यो लगाउने कुरामा के लेख्छौँ त हामी? के गर्ने त विषयमा पर्छ। हामीलाई आवश्यक पर्ने विषयलाई हामी सुरक्षित रूपमा भण्डारण गर्छौँ भने बाँकी कुराहरूलाई हामी के गरिदिन्छौँ त? नष्ट गरिदिन्छौँ। यो विषय सन्दर्भलाई हामी के भन्छौँ त? अभिलेख व्यवस्थापन चक्र भन्छौँ। यसरी कार्यालयमा कार्य सञ्चालनको क्रममा प्राप्त भएका जुन अभिलेखहरूको उपयोग गर्ने, विश्लेषण गर्ने र अन्ततया थानको लगाउने सम्मका गतिविधिहरूको समुचित साइक्लिङलाई हामी के भन्छौँ त? अभिलेख व्यवस्थापन चक्र भन्छौँ। साथीहरू, यो कुराभित्र रहेर तपाईँले एक एकवटा दुई दुईवटा पोइन्टहरू लेखेर यो एन्सरलाई पूर्ण गर्नुभयो होला भन्ने मैले आशा लिएको छु है। यो विषय पनि तपाईँहरूले जान्नुपर्ने विषयको सन्दर्भ हो साथी है। तपाईँलाई मलाई लाग्छ अभिलेख व्यवस्थापनको सन्दर्भबाट यहाँहरूले प्रश्न चाहिँ जान्नुभयो होला है। हाम्रो दोस्रो नम्बर प्रश्न, हाम्रो दोस्रो नम्बरको प्रश्न के थियो त है? हाम्रो दोस्रो नम्बरको प्रश्न थियो साथीहरू, क्वेसन सेयर गरिदियो भए दोस्रो नम्बरको प्रश्न सेयर गरिदिनु त। दोस्रो नम्बरको प्रश्न, दोस्रो नम्बरको प्रश्न छ, माइन्युट लेखन भनेको के हो? माइन्युट लेखनमा समावेश हुनुपर्ने विवरणहरू उल्लेख गर्नुहोस् भन्दा 5 मार्क्समा सोधिएको छ। माइन्युट भनेको के हो? प्रश्नमा के छ? माइन्युट भनेको के हो? माइन्युट लेखन भनेको के हो? दोस्रो नम्बर प्रश्न के छ? माइन्युट लेखन भनेको के हो है? माइन्युट लेखन भन्नाले के बुझिन्छ र यो माइन्युट लेखनमा समावेश हुनुपर्ने वस्तु के हुन् भन्ने दोस्रो यो दुईटा क्वेसन आएको छ। एउटा माइन्युट लेखन भन्ने विषय छ, एउटा समावेश हुनुपर्ने विषय भन्न आएको छ क्या, समावेश हुनुपर्ने विषयहरू भनेर आएको छ है। यो प्रश्न पनि धेरै पपुलर क्वेसन है। यो खाद्य व्यवस्थामा मात्रै होइन, तपाईँको विशेष गरेर यता नायब सुब्बातिर खरदारतिर पनि यो प्रश्न धेरै सोध्ने गरिन्छ। माइन्युट लेखन भनेको के हो र यो माइन्युट लेखनमा समावेश हुनुपर्ने विषयहरू के हुन् भन्न तपाईँहरूलाई प्रश्न सोधेको छ। यसलाई 5 मार्क्समा सोधेको छ। त्यसकारण यो यसै सोधियो भने माइन्युट लेखनलाई हामी आफैले दुई भागमा दिने र माइन्युट लेखनमा समावेश हुनुपर्ने विषयवस्तुलाई के गर्ने त अब 3 पूर्णाङ्क मिलाएर लेख्ने क्या साथीहरू। यस्तो प्रश्न आयो भने है। जस्तो कि माइन्युट लेखन भनेको के हो? हामी माइन्युट लेखन भनेको साथीहरू हामी बैठक गर्छौँ। हाम्रा बैठकमा आफ्नै प्रकृतिका निर्धारित के हुन्छन् त एजेन्डाहरू हुन्छन्। ती एजेन्डाहरूको बारेमा हामी बृहत रूपमा व्यापक रूपमा के गर्छौँ त छलफल गर्छौँ। त्यो बृहत र व्यापक छलफलबाट प्राप्त हुन आएका निष्कर्षहरूलाई, उत्तम विकल्पहरूलाई हामी त्यहाँ धेरै विकल्पहरूको बारेमा के गर्छौँ त विश्लेषण गर्छौँ। त्यो विश्लेषण गरिसकेपछि सबभन्दा उत्तम विकल्प के हो, त्यो उत्तम विकल्पको बारेमा हामी के गर्छौँ त एनालाइसिस गर्छौँ।
उत्तम विकल्पलाई निर्णयको रूपमा चाहिँ अभिलेखीकरण गर्ने पद्धतिलाई हामी के भन्छौँ त? माइन्युट लेखन भन्छौँ क्या। माइन्युट लेखन भने के रहेछ त? बैठकका एजेन्डाहरू उप बृहत छलफलद्वारा विविध विकल्पमा छलफल भइसकेपछि, एजेन्डाहरू उप छलफल भइसकेपछि त्यसमा आएका जुन उत्तम विकल्पहरू हुन्, सर्वोत्तम विकल्पहरू हुन्, तिनीहरूलाई हामी के गर्छौँ? निर्णयको रूपमा अभिलेखीकरण गर्छौँ। त्यो निर्णयको रूपमा अभिलेखीकरण गर्ने पद्धतिको नाम नै के हो त? माइन्युट लेखन हो साथी। यो माइन्युट लेखन गर्नुहोला। यो माइन्युट लेखन कार्यालय सञ्चालन तथा व्यवस्थापनको अथवा बैठक व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण चरण हो। हामी बैठक व्यवस्थापनको सबभन्दा अन्तिम चरण, बैठक व्यवस्थापनको सबैभन्दा अन्तिम चरणमा के गर्छौँ त? माइन्युट लेख्छौँ। त्यसकारण माइन्युट कुनै पनि संस्थाको बैठकबाट भएका निर्णयहरूको अभिलेखीकरण गर्ने कार्य हो साथी। यो माइन्युट लेखन पछि हामी के गर्छौँ भन्ने विषय हामी यसमा समावेश हुनुपर्ने विषयवस्तुमा लेख्छौँ क्या। यसलाई तपाईँले यो 2 मार्क्समा छ, 2 मार्क्सको प्रश्नलाई तीनटा कुनै एउटा आफ्नो परिचय गजबको दिने, डिफिनेसन, परिभाषा गजबको दिने 2 मार्क्सका लागि, एउटा र दुईटा, यसमा थप यी तीनटा बुलेट मजासँग दिनु पर्यो क्या। परिभाषा हामीले भन्यौँ, थप बुँदा भन्यौँ, बैठक व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण जो हामी अन्तिममा गर्ने काम गर्छौँ त्यसको नाम के हो त? माइन्युट लेखनको विषय। यो माइन्युट लेखनबाट के हुन्छ? हाम्रो माइन्युट लेखनबाट हाम्रो निर्णयहरू प्रमाणित हुन्छ। यो प्रमाणित गर्ने आधार भविष्यमा हामी कानुनी रूपमा चाहिँ हाम्रा निर्णयका विषयमा कानुनी रूपमा युज गर्नुपर्ने विषयका सन्दर्भहरू आधारको रूपमा हामी कसलाई प्रयोग गर्छौँ त? यही माइन्युट लेखनको अभिलेखलाई युज गर्छौँ साथी। त्यसकारण यो धेरै महत्त्वपूर्ण छ भन्ने कुरा सन्दर्भ मिलाएर लेख्न पर्यो। अब हामी माइन्युट लेखनमा समावेश हुनुपर्ने विषयवस्तु के हो अब भन्दाखेरि हामीले जे माइन्युट लेख्छौँ नि, त्यो माइन्युट लेख्दै गर्दा हामी कहाँ पुग्छौँ त? यो विषयवस्तुसँग रिलेटेड के के कुरा राख्छौँ त यो माइन्युट लेख्दाखेरि? त्यो सम्झिएर आउन पर्यो क्या, मजासँग आउन पर्यो। जस्तो पहिला हामी के गर्छौँ माइन्युट लेखनमा, सबभन्दा माथि हामी बैठकको कुन संस्थाको बैठक हो, कुन संस्थाको बैठक हो, कुन संस्थाको अध्यक्षमा यो अध्यक्षतामा यो बैठक बसिरहेको छ। पहिला हामी सुरुमा के गर्छौँ त? सङ्गठनको नाम खुलाउँछौँ है, सङ्गठनको विवरण खुलाउँछौँ। त्यो सङ्गठनको अध्यक्ष को हो, बसेको छ, कुन मितिमा बसेको छ है, त्यो विषय सबभन्दा त्यहाँ हामी के गर्छौँ त? त्यहाँ रहेका पदाधिकारीहरू, यो हाम्रो बैठकमा उपस्थित भएका हाम्रा जुन सङ्गठनका पदाधिकारीहरूको हुन्, अधिकारीहरूको हुन्, त्यसका विषयमा विवरण दिन्छ है। पदाधिकारीहरूको बारेमा हामी यहाँ लेख्छौँ, त्यसको पद, पदाधिकारी विवरण भनेको त्यसको पद लेख्छौँ, नाम लेख्छौँ र हस्ताक्षर भन्ने पनि लेख्छौँ। त्यो पदाधिकारी विवरण दोस्रो चरणमा आउँछ। हामी त्यसमा मात्रै होइन, हाम्रा विशेष अतिथिहरू पनि हुन सक्छ। हामीले आमन्त्रित गरिएका, हाम्रो बैठकमा आमन्त्रण गरेका विषयहरू, आमन्त्रित विशेष आमन्त्रणहरू गरेका आमन्त्रित अथवा विशेष अतिथिहरूको पनि हामी यसमा सन्दर्भ मिलाउँछौँ है। आमन्त्रित सदस्यहरूको विषय अथवा विशेष अतिथिको विषय पनि केमा आउँछ त? अतिथिहरूको विवरणको विषय पनि कहाँमा आउँछ त? यो हाम्रो समावेश हुनुपर्ने विषयवस्तुमा आउँछ। यो आइसकेपछि हामीसँग पूर्व निर्धारित हाम्रा एजेन्डाहरू हुन्छन् क्या साथी। हाम्रो बैठकमा पूर्व निर्धारित के हुन्छन् त? एजेन्डाहरू हुन्छ। ती पूर्व निर्धारित एजेन्डाहरू, प्रस्तावहरू रहन्छ। त्यसपछि यो हाम्रो यो माइन्युटमा, यो हाम्रो जुन माइन्युट छ त्यो माइन्युटमा हाम्रो प्रस्ताव हुन्छ, एजेन्डा हुन्छ। त्यो सँगसँगै त्यसपछि हाम्रो के हुन्छ त साथीहरू? हाम्रो त्यो प्रस्ताव उप आएका विषयवस्तुहरूको पहिला हामी के गर्छौँ? सारांश रिपोर्ट गर्छौँ, कसले के भन्यो। हरेक निर्णयका विषयमा हामी हृदयङ्गम अथवा एकदम गहिरो छलफल भएको हुन्छ, विश्लेषण भएको हुन्छ। त्यो छलफलबाट आएका जुन विषयहरू हुन्छन् त्यसको हामी रिपोर्ट गर्छौँ। त्यो रिपोर्ट मात्रै गर्दैनौँ, त्यसबाट आएका सर्वोत्तम विकल्पहरू निर्धारण गर्छौँ र निर्णयको रूपमा अभिलेखीकरण गर्छौँ है। निर्णयको रूपमा के गर्छौँ त? अभिलेखीकरण गर्छौँ साथी। र निर्णय भइसकेपछि हामी सबैजनाले त्यो निर्णयको प्रमाणीकरण गर्छौँ। के गर्छौँ त साथीहरू? निर्णयको प्रमाणीकरण गर्छौँ। यो प्रमाणीकरणपछि अध्यक्षले, पदाधिकारीले, त्यहाँ भएका जे जति अतिथिहरू हुन्छन् तिनीहरूले के गर्छन् त? यसलाई के गर्छन् त साथीहरू? प्रमाणीकरण गर्छन्। यो प्रमाणीकरणपछि हामीसँग के हुन्छ त? निर्णयको अभिलेखीकरण हुन्छ र त्यो निर्णयलाई हामी सर्कुलर गर्नुपर्ने हुन्छ, परिपत्र गर्नुपर्ने हुन्छ। त्यसलाई हामी प्रतिवेदन गर्छौँ, प्रतिवेदन गर्छौँ र त्यो प्रतिवेदनपछि हाम्रा निर्णयहरू के कति रूपमा कार्यान्वयन भए त्यसको नियमित फलोअप गर्ने काम, पृष्ठपोषण प्राप्त गर्ने काम केमा रहन्छ त साथीहरू? हाम्रो यो माइनट लेखनमा समावेश हुने विषयवस्तुमा रहन्छ। यसरी सरर बनाएर 2 मार्क्सको चाहिँ डिफिनेसन लेख्ने 3टा बुँदामा मजासँग स्पेसियल, त्यसपछि 3 मार्क्सका लागि कम्तीमा पनि 7-8 के गर्ने त? यसरी यस्ता पोइन्टहरू लेखेर आफ्नो एन्सरलाई टुङ्ग्याउने। अन्तिममा निष्कर्ष छँदैछ है। अन्तिममा हामी निष्कर्ष लेख्छौँ। मजासँग माइनट लेखन भनेको कुनै पनि कार्यालयको निर्णय एजेन्डा उप छलफलबाट प्राप्त भएको सर्वोत्तम निर्णयलाई, सर्वोत्तम विकल्पलाई निर्णयको रूपमा अभिलेखन गर्ने पद्धति हो। यसमा बैठकको सुरु प्रक्रियादेखि प्रतिवेदनसम्मका गतिविधिहरू अथवा यसका विषयहरू के गरिन्छ त? समावेश गरिन्छ भन्न हामी के लेख्छौँ त? अन्ततया सारांश लेख्छौँ साथी। यो विषय के हो त? हाम्रो माइनट लेखनको दोस्रो नम्बर प्रश्न हो साथी। अर्को हाम्रो तेर्सो नम्बरको प्रश्न के छ त? कार्यालयमा सहायक कर्मचारीका के कस्ता गुणहरू हुन आवश्यक छ भन्ने प्रश्न छ साथी है। तपाईँलाई यो प्रश्न सोधेको छ, हाम्रा कार्यालयमा सहायक कर्मचारीको के कस्तो गुण छ, त्यो विषय पनि तपाईँहरूको लागि महत्त्वपूर्ण विषय छ। पहिला सहायक कर्मचारीका गुणहरू भन्ने प्रश्न छ मुख्य कुरा है। सहायक कर्मचारीका गुणहरू भन्ने है प्रश्न यो छ। यो पहिला हामी के दिन पर्यो? सहायक कर्मचारीका गुणहरू भनेर हामीले के दिन पर्यो? पहिला यसको टाइटल लेख्नु। यो सहायक कर्मचारीका गुणहरूमा हाम्रो जुन टाइटल छ यसभित्र रहेर हामी सुरुमा त हामी सहायक कर्मचारी को हुन् भन्ने कुरा खुलाउनु पर्यो नि। सहायक कर्मचारी को हुन् भन्ने कुरा खुलाउँछौँ र यसका मुख्य प्रश्नमा हामी हाम फालिहाल्छौँ है। हाम्रा प्रश्नको जुन सन्दर्भ छ त्यसमा हामी गइहाल्छौँ। सहायक कर्मचारीका गुणहरू दिया आउन सक्छन् भन्छौँ, सर लेख्छौँ, अन्तिममा हामी निष्कर्ष लेख्छौँ। यही हो साथीहरू लेखन शैली। सहायक कर्मचारी भनेका को हुन् त भने कुनै पनि सेवा प्रदायक निकायमा है, सेवा प्रदायक निकायमा सेवाग्राहीसँग सबभन्दा नजिक रहेर कार्य सम्पादन गर्ने हाम्रा सहायक स्तरका कर्मचारी के हुन् त? सहायक कर्मचारी हुन् क्या। अधिकृत भन्दा माथिल्लो तहका, अधिकृत वा सोभन्दा माथिल्लो तहका कर्मचारीहरूको निर्देशन बमोजिम कार्य सम्पादन गर्ने फ्रन्टलाइनर कर्मचारीहरू। कहाँ कहाँ अरे साथीहरू? फ्रन्टलाइनर। फ्रन्टलाइनर कर्मचारीहरूको नाम नै के हो त? कर्मचारी हो। सेवा ऐन 2049 का आधारमा हेर्ने हो हामी के सहायक कर्मचारी पछि छौँ है। अब स्थानीय तह प्रदेशलाई हेऱ्यो भने हामी त कुन पर्सपेक्टमा लेख्नुपर्छ? हामी रहेर लेख्नुपर्छ। त्यसकारण यसका आधारमा भन्ने हो भने हाम्रो सहायक कर्मचारीका गुणहरू है, कुनै पनि कर्मचारी सम्पादनको नियमित रूपमा उपस्थित भएको छ कि छैन। त्यसपछि हाम्रो आज्ञा पालनको विषय, यो आज्ञा पालनाको विषय अर्को हाम्रो गुणको विषय। यो आज्ञा पालनको विषय कस्तो हो त भने साथीहरू, अधिकृत स्तरका कर्मचारीहरूले कार्य सम्पादनको क्रममा कुनै अर्डर दिन सक्छन्, निर्देशन दिन सक्छन्। त्यो विषय हामी परिपत्र मार्फत आएका विषय हुन सक्छन्, तोक आदेशबाट आएका विषय हुन सक्छन्। त्यस्ता विषयहरूमा हामीले आज्ञा पालन गर्न सक्छौँ सक्दैनौँ? त्यो विषय हाम्रो एउटा सहायक कर्मचारीको गुणको विषय। अर्को हाम्रो नियम यो समय पालनाको विषय है। समय पालना पनि हाम्रो यो अफिस टाइमलाई युज गर्ने, अफिस टाइम रहेर कार्यालयको अनुशासन भनेको छन् यो लगामको विषय हो भने कुनै पनि कर्मचारीमा अनुशासन, आफैले आफैलाई नैतिकताको बन्धनभित्र राख्ने कुरा हाम्रो के हो त? अनुशासनको विषय। हामी हाम्रा आचरणहरूलाई, हाम्रा सदाचारिताका विषयहरूलाई राख्ने विषय हो। अर्को छ साथीहरू सदाचारिताको विषय है। सदाचारिता भनेको छोटो अर्थमा बुझ्दाखेरि के हो त भने हामी जे देख्छौँ त्यो बोल्छौँ, हामी जे बोल्छौँ त्यो गर्छौँ भने त्यो के हो त? सदाचारिता हो क्या साथी। हाम्रो आचरणमा यदि सद्गुण छ भने त्यो सदाचारिताको विषय। हाम्रा सोचाइ अनुसारको बोलाइ हुनुपर्छ, त्यो बोलाइ अनुसारको के हुनुपर्छ त फेरि गराइ हुनुपर्छ। यसरी सोचाइ, बोलाइ र गराइमा आएको सङ्गतिलाई हामी के भन्छौँ? सदाचारी भन्छौँ। यो सहायक कर्मचारीको अर्को। त्यसपछि हाम्रो सदाचारितापछि हाम्रो अर्को विषय हो साथीहरू हुनुपर्ने भनेको कुशल नेतृत्व विकास भएको। त्यो पनि सहायक कर्मचारीले नेतृत्व त हिँड्नु पर्दैन, तर भोलिको त के हो त? नेतृत्व हो नि। नेतृत्व पद हो यहाँ साथीहरू, कला, त्यो कला निर्माण गर्ने विषय पनि उसले जानेको हुनुपर्छ। कुशल नेतृत्व क्षमता उसमा हुनुपर्छ, प्रभावकारी वाक शक्ति हुनुपर्छ है। प्रभावकारी के हुनुपर्छ? वाक शक्ति पनि हुनुपर्छ है। उसँग बोल्ने विषयहरू पनि के हुनुपर्छ? त्यसमा हाम्रोसँग वाक शक्ति राम्रो मात्रै भएर हुँदैन, उसमा नम्रता पनि त्यतिकै छ है। नम्रताका विषयहरू, त्यसै विषयहरू हामीसँग निष्ठा, पेसाप्रति निष्ठा हुनुपर्छ है। हामी चाहिँ मानव एउटा कुनै पदमा छौँ, त्यो पदप्रति आफैमा वितृष्णा राखेर बस्ने, हामीसँग जुन पद छ त्यसमा हामीप्रति पेसागत निष्ठा हुनुपर्छ, समर्पण हुनुपर्छ। यसरी साथीहरू हामी उत्तरदायित्वको विषय, जवाबदेहिताका विषयहरू, पारदर्शिताका विषयहरू जे जति पनि हामी जति पनि भन्न सक्छौँ सहायक कर्मचारीका गुणभित्र रहेर यसरी साथीहरू तपाईँले मजासँग लेख्न पर्यो। यसकारण अन्तिममा हामी के लेख्छौँ त? सहायक कर्मचारीको सन्दर्भमा मजासँग साथीहरू अब हामी सहायक कर्मचारी भनेका कुनै पनि कार्यालयका सेवाग्राहीसँग जोडिएर काम गर्ने अधिकृत स्तरभन्दा मातहतका कर्मचारीहरू हुन्, जसमा सेवाग्राही अनुकूल आचरण भएका कर्मचारीहरू हुन जरुर छ भन्ने खालको पर्सपेक्टबाट के लेख्न पर्यो? निष्कर्ष लेख्न पर्यो। यसरी सहायक कर्मचारीको गुणहरूका विषयमा पनि तपाईँलाई प्रश्न सोध्न सक्छ। यो प्रश्न पनि तपाईँले ध्यान दिनुपर्छ। अर्को प्रश्नमा जाउँ अब हामी। अब 3 नम्बर प्रश्न छ हाम्रो साथीहरू। हाम्रो 3 नम्बरको प्रश्न छ साथीहरू, कार्यालयमा 4 नम्बर प्रश्न, 3 नम्बर हामीले भनिसक्यौँ। 4 नम्बर प्रश्न, 4 नम्बर प्रश्न के छ? टिप्पणी भनेको के हो? टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरा छ। यो प्रश्न के छ अरे? दुईटा खण्डमा छ। तपाईँहरूको फेसबुक पेजमा यो क्वेसन राखिसकिएको छ है। टिप्पणी भनेको के हो? यो टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने विषय भनेर तपाईँलाई प्रश्न सोधेको छ। 2 + 3 बनाएर 5 मार्क्सको प्रश्न छ है। टिप्पणी भनेको के हो? टिप्पणी तयार गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने प्रकृतिको प्रश्न छ। अब सुरु गरौँ। पहिला हामी टिप्पणीमा जान्छौँ, शीर्षक लेख्छौँ है, अलग अलग शीर्षक मजासँग लेख्छौँ। त्यसपछि हामी सुरुवात गर्छौँ। हामी यो भनेको के हो भने जस्तो सर्टकट परिचय खण्ड लेख्छौँ।
सर लेख्छु म बेन्च। के हो त टिप्पणी भने? साथीहरू, टिप्पणी भनेको के हो त भने कुनै पनि कार्यालयमा निर्णय निर्माण गर्नुपर्छ क्या साथी। कुनै पनि अफिसमा अथवा कुनै पनि कार्य सञ्चालनको क्रममा कुनै पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णयलाई हामीले अर्थपूर्ण बनाउनका लागि, औपचारिक बनाउनका लागि र सामूहिक सहभागितामूलक बनाउनका लागि हामीले के गर्छौँ त? तहगत कर्मचारीको सहभागिता रहने गरी निर्णय प्रक्रियामा सहभागी हुन्छौँ। यसको अर्थ के हो भने टिप्पणी उठानकर्ताले, यो टिप्पणी भनेको के हो त भने निर्णयार्थ पेश गरिएको एउटा आफ्नो रायसहित कुनै पनि विषयमा निर्णय गर्नुपर्ने विषयका सम्बन्धमा हामीसँग विद्यमान कानुनी अवस्था के छ, हामीले अहिले अभ्यास गर्दै रहेको अवस्था के हो र अब के गर्न जरुर छ, त्यसका सम्बन्धमा खुलाएर आफ्नो राय व्यक्त गरिएको निर्णयार्थ पेश गरिएको विषयको नाम के हो त? टिप्पणी हो साथी। यो टिप्पणी लिखित रूपमा हुन्छ, एउटा लिखित दस्तावेजको रूपमा रहन्छ। यसरी तल्लो तहको कर्मचारीले निर्णय निर्माणका लागि आफ्नो रायसहित माथिल्लो तहको अधिकारी समक्ष पेश गरिएको निर्णयको पूर्व मसौदाको नाम के हो त? टिप्पणी हो क्या। अन्ततः या टिप्पणी केमा परिणत भएर आउँछ? निर्णयको रूपमा आउँछ साथी। त्यो के हो त? टिप्पणीको विषय है। मानौँ तपाईँलाई नायब सुब्बामा मानौ तपाईँलाई के दिन पर्यो? नियुक्ति दिन पर्यो भने तपाईँलाई के गरिन्छ? पहिला लोकसेवा आयोगको सिफारिस पत्र आइसकेपछि त्यो कार्यालयमा के गरिन्छ त? तपाईँलाई टिप्पणी उठाइन्छ। तपाईँको प्रशासन शाखाको कर्मचारीले के गर्नुहुन्छ? टिप्पणी उठाउनुहुन्छ। त्यो टिप्पणी उठाएर तपाईँको अफिसर लेभलको अथवा चाहिँ उपसचिव सरसँग के हुन्छ? तपाईँको प्रस्तुत हुन्छ। त्यो प्रस्तुत भइसकेपछि उहाँले पनि आफ्नो राय दिनुहुन्छ र अन्ततया त्यो सदर वा बदरको लागि, त्यो निर्णय सदर गर्नका लागि होस् अथवा के गर्नका लागि, बदर गर्नका लागि कहाँ पठाइन्छ? कार्यालय प्रमुख समक्ष पेश गरिन्छ र त्यो टिप्पणी उहाँले सदर गर्नुभयो भने त्यो निर्णयको रूपमा के हुन्छ त? पेश हुन्छ। यसरी साथीहरू, कार्यालयमा कार्य सञ्चालनको क्रममा उठेका विषयका सम्बन्धमा तल्लो तहको कर्मचारीले आफ्नो रायसहित माथिल्लो तहका कर्मचारी समक्ष पेश गरेको निर्णयको पूर्व मस्यौदाको नाम के हो त? टिप्पणी हो साथीहरू। यो कुरा तपाईँहरूले ख्याल। टिप्पणी के हो त? यो सहभागितामूलक सामूहिक निर्णयको उपज हो साथीहरू। सामूहिक निर्णय निर्माण गर्ने सहभागितामूलक निर्णय प्रक्रियाको एउटा आधारशिला, यो कुरा ख्याल गर्नु होला। टिप्पणी के हो त? सामूहिक निर्णय निर्माण गर्ने, सामूहिक निर्णय के गर्ने त? निर्माण गर्ने सहभागितामूलक निर्णय निर्माणको एउटा आधार हो है। यसमा तहगत रूपमा यसबाट टिप्पणीमा यसबाट कुनै तहबाट भएका त्रुटिहरू, निर्णयका सम्बन्धमा कुनै तहबाट यदि त्रुटि भयो भने त्यो त्रुटि सच्याएर हामी अर्थपूर्ण निर्णय निर्माणका लागि सहयोग गर्छौँ, एउटा आधारशिलाको रूपमा उपयोग गर्छौँ। त्यसकारण टिप्पणी तहगत निर्णय निर्माणको एउटा आधार हो। यो सहभागितामूलक हो किन? यहाँमा दुई वा दुईभन्दा बढी तहगत हुन्छन् र यो चाहिँ दुई वा दुईभन्दा बढी कर्मचारीको यसमा के हुन्छ? संलग्नता हुन्छ। त्यसकारण यो सामूहिक निर्णय निर्माणको एउटा उपज हो। अब अर्को प्रश्न छ, यो टिप्पणी लेख्दाखेरि के कुरामा ध्यान दिने? यो टिप्पणी लेख्दाखेरि के कुरामा ध्यान दिने भन्दाखेरि साथीहरू, अब दोस्रो टाइटल लेख्ने, हामी माथि टाइटल लेख्यौँ, अब सब टाइटल। टिप्पणी लेख्दाखेरि ध्यानका कुराहरूमा ध्यान दिनुपर्छ। मनमा लेख्नुहोस्, पोइन्टमा लेख्नुहोस् सिधै। टिप्पणी लेख्नुभन्दा पहिला त के गर्न पर्यो? हामीले यो टिप्पणीको विषय लेख्न पर्यो नि माथि। सबभन्दा पहिला टिप्पणीको विषय के हो? हामी टिप्पणी र आदेश भनेर लेख्छौँ। टिप्पणीको विषय खुलाउन पर्यो सबभन्दा पहिला, टिप्पणी नम्बर खुलाउन पर्यो, टिप्पणी सङ्ख्या खुलाउनु पर्यो है, टिप्पणी सङ्ख्या र मिति खुलाउनु पर्यो। त्यो खुलाइएन भने त्यो टिप्पणी हुन सक्छ त? सक्दैन नि। टिप्पणी सङ्ख्या र मिति है। त्यसपछि हामी टिप्पणी सङ्ख्या र मिति आइसकेपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। त्यहाँ के लेखिन्छ त? हामीसँग अहिले पृष्ठभूमि लेखिन्छ क्या। यो टिप्पणी तयार गर्दै गर्दाखेरि, जुन यो टिप्पणी छ, यो टिप्पणी तयार गर्दाखेरि हामीले अहिले प्रचलित अभ्यास के गरिरहेका छौँ? मानौँ नायब सुब्बाको तपाईँलाई नियुक्ति दिँदैछौँ भने हामीले तपाईँलाई नियुक्ति दिनुभन्दा पहिला त हामीले माग फारम बुझाएका हौँ नि। लोकसेवामा हामीले माग फारम बुझाएर पठाएका हुन्छौँ, त्यो सन्दर्भमा हामी खुलाउँछौँ है। यस कार्यालयको यति मितिको यति चनमको पत्र अनुसार के गरेका छौँ, हामीले माग फारम पेश गरे बमोजिम लोकसेवाबाट सिफारिस हुनुभएका भनेर लेख्छौँ। त्यस कारण हाम्रो यो विद्यमान अवस्थाको बारेमा लेख्छौँ क्या पहिले है। यो विद्यमान अवस्थाको बारेमा लेखिसकेपछि हाम्रो कानुनी व्यवस्था कसो छ, वर्तमान हाम्रो प्रचलित कानुनी व्यवस्था के हो? दोस्रो खण्डमा हामी के लेख्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने कुरा के हो त, कानुनी व्यवस्था। अहिलेको प्रचलित कानुन हाम्रो जुन निजामती सेवा ऐन 2049 र नियमावली 2050 के बोल्छ त, तपाईँलाई नीति दिँदैछौँ नि, त्यो सन्दर्भमा तपाईँलाई के बोल्छ त्यो कुरा हामी यहाँ खुलाउँछौँ। विद्यमान व्यवस्था अवस्था, त्यसपछि कानुनी व्यवस्था के छ, यिनी तिनटैका आधारमा हामी विषयको बेहोरामाथि हुन्छ, विद्यमान अवस्था पनि यहाँ हुन्छ र कानुन व्यवस्था पनि यहाँ हुन्छ। यी तिनटै कुरालाई हामी एनालाइसिस गरेर हाम्रो आफ्नो राय, आफ्नो ठहर उल्लेख गरेर आफ्नो राय हामी यहाँ राख्छौँ। तपाईँको व्यक्तिगत राय के हो? तपाईँ टिप्पणी उठाउने मान्छे हो भने तपाईँको यो विषय सम्बन्धमा के राय छ त, त्यो विषय तपाईँले खुलाउनु परेन। त्यो खुलाउँदाखेरि पनि तपाईँले ध्यान दिनु पर्यो, तपाईँले दिने राय के, उत्तम राय तपाईँ पेश गर्नुहुन्छ। त्यसपछि तपाईँ के कुरामा ध्यान दिनुपर्छ भने तपाईँ कसले टिप्पणी उठाउनु भएको हो त, त्यो त हामी जान्न पर्यो। टिप्पणी उठानकर्ताको विवरण है, टिप्पणी जुन कर्ताको विवरण हो नि, टिप्पणीकर्ता उठानकर्ताको विवरण है। टिप्पणी उठानकर्ताको विवरण भनेको के हो त भने कुन पदको कर्मचारी हो, कुन कर्मचारी हो, त्यसले साइन गर्न पर्यो, त्यो सबै विषयवस्तु टिप्पणीकर्ताको विवरण आउँछ। कसले उठाएको हो त टिप्पणी, कुन कर्मचारीले, कुन पदको कर्मचारीले उठाएको हो त, त्यो विषयमा हामी टिप्पणीकर्ताको विवरण छ। त्यसपछि यो विवरण आइसकेपछि हामी दोस्रो तहमा प्रवेश गर्छौँ है। अब दोस्रो तहमा के हुन्छ त, यो टिप्पणीलाई थप व्यवस्थित गरेर यसका सम्बन्धमा विश्लेषण गर्ने, यो टिप्पणीको तलबाट आएको विषयवस्तुको बेहोरा अब अलि झन् जुन विषय बेहोरा नि त्यो विषय बेहोरालाई थप एनालाइसिस गरिन्छ। विषय बेहोरा दोस्रो चरणमा प्रवेश गर्छ। यो दोस्रो अधिक लेखेका छ अब भन्ने विषयमा यसले प्रकाश गर्छ र त्यसले पनि के गर्छ त, त्यो टिप्पणी दिने जो राय अब अलिकति मजबुत राय हुन्छ दोस्रो चरण, त्यो राय दिने मान्छेले फेरि निर्णयार्थ पेश गर्दछु भन्छ क्या, यो मुनासिब देखिएकोले है। नायब सुब्बा श्री बसन्तराज चौहानले उठाएको टिप्पणीको विषय मुनासिब देखिएकोले अथवा चाहिँ त्यहाँ कुनै नायब सुब्बालाई चाहिँ मानौँ नियुक्ति दिन्थ्यो भने त्यसलाई नियुक्ति दिने विषय चाहिँ प्रचलित कानुन व्यवस्था अनुसार के त मुनासिब देखिएकोले निर्णयार्थ पेश गर्दछु भन्न फेरि हाकिमलाई लेख्छ र हाकिमले के गर्छ त, यहाँ पनि हामी टिप्पणी त्यो दोस्रो चरणमा पनि टिप्पणीकर्ताको पूर्ण विवरण लेख्छौँ। पद के हो, त्यो टिप्पणी सदर गरेको के उठाएको विषय कति बेला हो, त्यो मितिसहित हामी राख्छौँ, हस्ताक्षर पनि गराउँछौँ। र अन्ततया कार्यालय प्रमुख समक्ष पेश हुन्छ। यो कार्यालय प्रमुखले के गर्छ, तिनवटा कुरा हुन्छ क्या साथी। कार्यालय प्रमुखबाट कि त के हुन्छ, सदर हुन्छ कि बदर हुन्छ, कि त के हुन्छ, आंशिक के हुन्छ त साथीहरू, कि त आंशिक रूपमा के हुन्छ त्यसको निर्णयमा पुनरावलोकन हुन्छ। यो विषय पनि तपाईँहरूका लागि क्रमशः आउँछ। यो विषय पनि तपाईँहरूका लागि अनि त्यहाँ मिति पनि हुन्छ, कति कति यो निर्णय सदर भएको अथवा आंशिक रूपमा परिवर्तन गरियो, तलबाट आएको रायको विषय, यसका सन्दर्भमा पनि तपाईँहरूलाई प्रश्न सोध्ने गरिन्छ। यसरी यिनी यिनी कुरामा के गर्नुपर्छ, प्रत्येक पेजमा हस्ताक्षर गर्ने कुरामा ध्यान दिनुपर्छ। टिप्पणी त प्रमाणित गर्ने कुरा हो नि, पछि कसैले थप्न सक्छ, त्यो टिप भएर हरेक पृष्ठमा के गर्नु पर्छ, साइन गर्न पर्छ। साइन गरिसकेपछि त्यो यिनी यिनी कुरामा हामीले के गर्नुपर्छ, अब टिप्पणी भएको निर्णय बेहोरालाई कानुनको सेक्टरमा के लेख्नुहोस् त, मजासँग के लेख्नुहोस् साथीहरू, टिप्पणीको विषय र ध्यान दिनुपर्ने विषयका सन्दर्भमा लेख्नु होला साथी। यो प्रश्न पनि तपाईँहरूलाई धेरै पटक सोधिएको प्रश्न अन्तर्गत पर्छ। अर्को हाम्रो प्रश्न छ, पाँचौँ नम्बरको प्रश्न के हो त? पाँचौँ नम्बरको प्रश्न के हो त भने सङ्घीय है, सङ्घीय सञ्चित कोषमाथिको व्यवहार, सङ्घीय सञ्चित कोषमाथिको व्यवहार लेख्नुहोस् भन्नुहोस् है। सङ्घीय सञ्चित कोषको माथिको व्यवहार लेख्नुपर्ने विशेष। यो सङ्घीय सञ्चित कोषको व्यवहारका बारेमा लेख्दाखेरि के कुरामा ध्यान दिनु पर्यो भन्ने साथीहरू, तपाईँहरूले नेपालको संविधान पढ्न पर्यो क्या। यो आफै लेख्ने विषय हो त? होइन नि। नेपालको संविधानमा के कस्तो व्यवस्था छ त, त्यो संविधानमा भएको व्यवस्थालाई हामीले टेकेर लेख्ने। सङ्घीय सञ्चित कोषमाथिको व्यवहार हुने रकमहरू उल्लेख गर्नुहोस् भन्ने 5 मार्क्सको क्वेसन छ तपाईँको। यसमा पनि तपाईँले के गर्नुहुन्छ, फेरि पनि टाइटल दिनुहुन्छ, सङ्घीय सञ्चित कोषमाथिको व्यवहार। सङ्घीय सञ्चित कोषमाथिका व्यवहार भनेका के हुन्? कुनै पनि मुलुकमा अथवा सङ्घीय सरकारका, हामी आर्थिक कार्यप्रणालीको विषय हो क्या यो है। नेपालको संविधानको भाग 10मा, भाग 10मा अब लेख्नु पर्यो सुरुमा, भाग 10मा र नेपालको संविधानको धारा 118मा, धारा कति त 118मा सङ्घीय सञ्चित कोषमाथिको व्यवहार भन्ने व्यवस्था गरिएको छ भनेर। सङ्घीय सञ्चित कोषमाथिको व्यवहार हुने रकम भनेका के हुन् त भने हाम्रा राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय, उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको विषय। एक नम्बर के हो त? राष्ट्रपति र के त? राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिकको विषय र सुविधाको विषय सञ्चित कोषमाथिको व्यवहार हुन्छ। तपाईँले बजेट निर्माण गर्नुभन्दा पहिला यो नछुट्याइकन तपाईँले बजेट के गर्न मिल्दैन, अरू विषय छुट्याउनु पहिला यसको सुनिश्चितता हुनुपर्छ है। सङ्घीय सञ्चित कोषमाथिको के भन्छ व्यवहारमा पहिलो के कुरा पर्दो रहेछ? राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सुविधाको रकम पर्दो रहेछ। दोस्रो कुरा हाम्रा प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिइने पारिश्रमिक तथा सुविधाका विषय हो। को को रे? प्रधान न्यायाधीश हैन, प्रधान न्यायाधीश, त्यसपछि प्रधान न्यायाधीश, हाम्रा सर्वोच्च अदालतका न्यायाधीश, सर्वोच्चका न्यायाधीश है, सर्वोच्चका न्यायाधीशहरू र अर्को को त? सर्वोच्च अदालतका न्यायाधीश, त्यसपछि न्याय परिषदका सदस्य है, न्याय परिषदका सदस्य, यिनीहरूको सुविधा र पारिश्रमिकको रकम पनि केमा पर्छ त? सङ्घीय सञ्चित कोषमाथिको व्यवहारको रकममा पर्छ। त्यसपछि हाम्रो प्रतिनिधि सभाका सभामुखतिर जान्छौँ, सभामुख र उपसभामुख, सभामुख र उपसभामुखको विषय, सभामुख र उपसभामुखको विषय पनि यसमा पर्छ। सभामुख तथा उपसभामुखको पारिश्रमिक तथा सुविधाको विषयमा पनि के पर्छ त साथीहरू? सङ्घीय सञ्चित कोषमाथिको व्यवहारमा पर्छ। त्यसपछि हाम्रो संवैधानिक निकाय, हाम्रा है, हाम्रा 13वटा संवैधानिक निकाय छन् नि, तिनी संवैधानिक निकायका प्रमुखहरू र पदाधिकारी दिइने पारिश्रमिकका विषय है, सबैको पारिश्रमिक तथा सुविधा रह्यो है। संवैधानिक प्रमुख, संवैधानिक निकायका के त? संवैधानिक निकायका प्रमुख तथा हाम्रा त्यसका पदाधिकारीहरूलाई दिइने पारिश्रमिकको विषय पनि केमा पर्छ त? सुविधाको विषय पनि केमा पर्छ त? सङ्घीय सञ्चित कोषमाथिको व्यवहारको रकममा पर्छ। त्यसपछि हाम्रो प्रदेश प्रमुख हेर्नुहोस् है, हाम्रो यो प्रदेश प्रमुख त के हो? सङ्घीय प्रतिनिधि हो नि। हाम्रा हरेक प्रदेशमा रहेका जुन प्रदेश प्रमुखहरू हुनुहुन्छ उहाँहरू को हो त? हाम्रो सङ्घीय प्रतिनिधिको विषय। त्यसकारण हामी प्रदेश प्रमुखको सुविधा र पारिश्रमिक है, प्रदेश प्रमुख भनेको प्रदेशको राष्ट्रपति हो क्या, त्यो प्रदेश प्रमुखको सुविधा तथा पारिश्रमिकका विषयहरू केमा पर्छन् त? सङ्घीय सञ्चित कोषमाथिका व्यवहारका रकममा पर्छ है। त्यसपछि हाम्रो राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, हाम्रो त्यसपछि हाम्रो यो सर्वोच्च अदालतको विषय, न्याय परिषदको विषय, संवैधानिक निकायका कार्यालयहरू, प्रदेश प्रमुखका कार्यालयहरूको प्रशासनिक व्यवहार पनि त्यहाँ पर्छ। कुन कुन कार्यालय? यिनी माथि भनेका सबै प्रशासनिक विषय है। तपाईँले बजेटमा यिनी कुराहरू पहिला सूचित गरेर मात्रै तपाईँको बजेटको स्टेपमा जानुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको प्रशासनिक खर्चको विषय, हाम्रो सर्वोच्च अदालतको विषय, न्याय परिषदको विषय, हाम्रो प्रतिनिधि सभाको विषय र प्रदेश प्रमुख र संवैधानिक निकायका कार्यालयमा आवश्यक पर्ने के त प्रशासनिक खर्चका विषयहरू पनि के हुन् त साथीहरू, हाम्रा के हुन् त सङ्घीय सञ्चित कोषमाथिका व्यवहारका रकम। हामीले यो वर्ष हामीले तिर्नुपर्ने दायित्वको ऋण कति हो, त्यो दायित्वको ऋणको विषय पनि यसमा पर्छ है। यो वर्षको दायित्वको ऋण है, हामीलाई यो वर्ष तिर्नै पर्ने दायित्वको ऋण के छ, त्यो विषय पनि हाम्रो सङ्घीय सञ्चित कोषमाथिको व्यवहार हो साथी। यो हामी अनिवार्य छुट्याउनुपर्छ। नेपाल सरकारको दायित्वको ऋण यो विषय पनि तपाईँ हाम्रो सन्दर्भको विषय हो, यो कोषमाथि व्यवहार हुन्छ। त्यसपछि अर्को तपाईँलाई नेपाल सरकार प्रतिवादी भएका है, नेपाल सरकार प्रति भएका मुद्दाहरूमा अदालतले के गरेको हुन्छ, जरिवाना तोकेको हुन्छ, आदेश अनुसार तिर्नुपर्ने हुन्छ क्या, त्यहाँ फैसला अनुसार त्यहाँ तिर्नुपर्ने पैसा हुन्छ। त्यो फैसला अनुसार आदेश अनुसार है, फैसला अथवा के त आदेश, हामी आदेश दिन्छौँ, मुद्दामा के गर्छौँ त फैसला दिन्छौँ। यो फैसला बमोजिम आएका विषयहरू आदेश बमोजिम तिर्नै पर्ने रकमहरू हुन्छन् हाम्रा नेपाल सरकार प्रतिवादी भएका मुद्दा, तिनी तिर्नुपर्ने रकमका विषय पनि के हुन्छ साथीहरू, हाम्रा सङ्घीय सञ्चित कोषमाथिका व्यवहारका रकमहरू है। यसरी त तपाईँहरूले नेपालको संविधानको धारा 10 धारा 118 भित्र रहेर तपाईँले आफ्नो मनोरञ्जन तरिकाले लेख्ने होइन, संवैधानिक कुरामा टेकेर आफ्नो भाषा लेख्ने, संवैधानिक आधार चाहिँ त्यहाँबाट अपभ्रंश नहुने गरी त्यहाँको चाहिँ मान्यतालाई, त्यहाँको मर्मलाई, संवैधानिक मर्मलाई के नहुने गरी त बायाँ बायाँ नहुने गरी यो यदि व्यवस्था गरिन्छ भने यो के हो त लेख्नुपर्ने विषय हो क्या। सङ्घीय सञ्चित कोषमाथिको व्यवहारको रकम लेख्दाखेरि संविधानमा भएका विषयहरूलाई चाहिँ उनले भन्न खोजेको कुरालाई चाहिँ के गर्ने त अलिकति पनि मनमा नबिगार्ने, तर आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ, हुबहु लेख्नुपर्छ भन्ने हुँदैन साथी है। अर्को विषय छ प्रश्न नम्बर, अर्को हाम्रो प्रश्न कति नम्बर छ, अब हाम्रो अर्को प्रश्न छ नम्बरको, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले, हाम्रो फेसबुकमा यो प्रश्न छ साथीहरू हेर्नुहोला, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने वस्तुहरू के हुन् भनेको छ है। हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने विषयहरू हाम्रा अर्को प्रश्नको विषय है। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, व्यापार कम्पनी लिमिटेडले कारोबार गर्ने विषयहरू के हुन्, कारोबार गर्नुपर्ने विषयहरू के हुन्, कम्पनीले के गर्ने कारोबार गर्नुपर्ने विषय है, कारोबार गर्ने विषयहरू के हुन्, वस्तुहरू के हुन्। अब यसको परिचय तपाईँलाई लेख्नु नि, पहिला हामी शीर्षक लेख्छौँ सर र उही परेसम्म लेख्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कारोबार गर्ने वस्तुहरू के के हुन् भन्न तपाईँलाई प्रश्नमा सोधेको छ एवं 5 मार्क्सको क्वेसन छ। योभन्दा पहिला के लेख्ने हो त हामीले यसको परिभाषा, खाद्य व्यवस्था र व्यापार कम्पनी दुईटा कुरा छ क्या साथीहरू। खाद्य व्यवस्था, खाद्य सङ्कटग्रस्त क्षेत्रमा विपन्न जनताको खाद्य सुरक्षाको के गर्ने, बजारमा लिएर गुणस्तरीय खाद्यान्नको के गर्ने, आपूर्ति गर्ने, यो हाम्रा उपभोग्य वस्तु तथा सेवाको के गर्ने त सहज रूपमा सुलभ रूपमा वितरण गर्ने जुन संस्था छ नि, त्यो बजारीकरणको भूमिका खेल्ने जुन एउटा संस्था छ नि, एउटा सार्वजनिक संस्थान छ नि, त्यसको नाम के हो त खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो। पहिला यसको परिचय दिन है। 2018 सालमा नेसनल ट्रेडिङ लिमिटेड र 2031 सालमा खाद्य स्थापना गरिएको भनेर के गर्नुहोस्, पहिला हामी के गर्छौँ त यसको परिचय दिन्छौँ। अब यसले गर्नुपर्ने विषयवस्तु के हो, यसले के गर्छ त? पहिला चामल पर्ने वस्तुहरू देखाएछन् भनेर लेख्नुहोस्, कमा लेख्नुहोस् चामल, चामलभित्र पनि के छन्, बासमती चामल के छन्, कालो चामल भन्छ, कालो धानबाट बनेको चामल हैन। त्यसपछि हाम्रो जिरा, स्टिम जिरा मसिनो चामल भन्छ हैन।
मार्से चामल भन्छ, यिनी चामल बेच्छ। एउटा कारोबार गर्नुपर्ने वस्तुहरू सोधेको छ नि प्रश्न। दोस्रो के हो त? चामल मात्रै यसले दिँदैन, पिठो के पनि दिन्छ? पिठो, विशेष गरेर हाम्रो मकैको पिठो, गहुँको पिठो यसले बेच्ने गर्छ है। त्यहाँबाट हामीलाई चाहिँ खाद्यान्नको आपूर्ति गर्ने गर्छ। हाम्रा हुम्ला जुम्लातिर, हाम्रा मुनाङ मुस्ताङतिर हाम्रो खाद्यान्न नपाउन सक्छ, विशेष गरी हिमाली जिल्लाहरूमा त्यहाँ पुर्याउने काम यसकै काम। हाम्रा सातै प्रदेशमा यसका डिपोहरू छ है। त्यसपछि अर्को हो साथीहरू, दाल पनि दिन्छ यसले, मसुरोको दाल, मासको दाल होइन, दालका विषयवस्तुहरू पनि तपाईँलाई सोध्ने गर्छ। यसले दाल पनि वितरण गर्ने काम गर्छ। त्यसपछि यसले दाल मात्रै बेच्दैन साथी, यसले तेल पनि बेच्छ। तेलभित्र के पर्छ त? यसले सबै तेल बेच्छ त? बेच्दैन। यसले के बेच्छ त? सनफ्लावर तेल, हाम्रो प्योर लोकल तोरीको तेल, भटमासका तेल, डाल्डाहरू भन्छ नि त्यो होइन, वनस्पति घिउ, यिनी विषयहरू पनि के गर्छ त यसले? तेलको कारोबार पनि गर्छ। यसले कारोबार तेलको मात्रै गर्दैन साथी, यसले नुन पनि दिन्छ, यसले नुन पनि बेच्छ। अर्को कारोबार गर्छ साथीले। प्रत्येकमा एक एकवटा दुई दुईवटा लेख्नुहोस् है, दुई दुईवटा लेख्नुहोस्, टक्क टक्क मैले भनेका विषयहरू दुई दुईवटा लेख्दै जानुहोस्। कसरी लेख्ने भन्ने विषय हामी सिक्दैछौँ। नुनमा आयोडिन नुन बेच्छ यसले है। यसले के गर्छ त? आयोडिन नुनको व्यवस्था पनि गर्छ। अर्को के गर्छ यसले? तपाईँहरूलाई सुन्नुभएको छ होला काठमाडौँ बस्ने साथीहरूले, यसले इलेक्ट्रिक सामान पनि बेच्छ। इलेक्ट्रिक सामान के बेच्छ? यसले इलेक्ट्रिक सामान के बेच्छ भने, यसले बेच्ने इलेक्ट्रिक सामान के हो त भने साथीहरू, इन्डक्सन चुलो बेचिरहेको है। इन्डक्सन चुलो पनि बेच्छ भने इन्डक्सन चुलो मात्रै बेच्दैन यसले, यसले दसैँ तिहारमा खसी बोका पनि बेच्छ है। दसैँ तिहारको बेला पनि के पनि बेच्छ त? काठमाडौँ उपत्यकामा अथवा सहरी इलाकामा यसले खसी बोका पनि बेच्ने काम गर्छ, बिक्री वितरण गर्ने काम गर्छ काठमाडौँ। त्यसैले यी गेडागुडी बेच्छ यसले, गेडागुडी केराउका बाना विषयहरू, सिमीका विषयहरू, लोकल सिमीका विषयहरू। यसरी साथीहरू स्थानीय वस्तुको आपूर्तिलाई पनि के गर्ने त? बढाउने होइन। र हाम्रा डिडिसी दुधजन्य अर्को फेरि दुधजन्य वस्तु है, दुधजन्य वस्तु पनि यसले बिक्री वितरण गर्ने गर्छ। यो विषय पनि तपाईँले खुलाउनु होला। यसरी खुलाइयो भने तपाईँको एन्सर गजब हुन्छ है। यो त रह्यो हाम्रो के त साथीहरू, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले कारोबार गर्नुपर्ने विषयका सन्दर्भको प्रश्नको विषय। यसरी तपाईँले यसलाई ट्याकल गर्नु है। अर्को प्रश्न छ साथीहरू, 7 नम्बर प्रश्नमा। 7 नम्बर प्रश्नमा के छ त भने कार्यालयमा व्यवस्थापन सूचना प्रणाली भनेको के हो, नेपालमा यसको अवस्था उल्लेख गर्नुहोस् भनेर 10 मार्क्सको प्रश्न सोधेको छ। कार्यालयमा व्यवस्थापन सूचना प्रणाली भनेको के हो र नेपालमा यसको अवस्था के छ? यस्तो प्रश्न आयो भने कसरी लेख्ने, यस्तो अवस्था भन्ने आयो भने कसरी लेख्ने भन्ने कुराको तपाईँलाई म सिकाउँछु, आइडिया दिन्छु है। व्यवस्थापन सूचना प्रणाली है, व्यवस्थापन सूचना प्रणाली यो नायब सुब्बा, खरिदार, स्थानीय तह चौथो, पाँचौँ, त्यसपछि हाम्रो यता खाद्य व्यवस्था, नेपाल वायु सेवा निगम, जताततै सोध्ने प्रश्न। यो एकदम पहिल्यै थाहा भएको क्वेसन। व्यवस्थापन सूचना प्रणाली प्रश्न यहाँ दुईटा छ, भनेको के हो भन्ने छ एउटा, र यसको अवस्था के छ भन्ने अर्को प्रश्न छ। यसको अवस्था के छ भन्ने अर्को प्रश्न छ। तपाईँहरूसँग प्रश्न छ, हेर्नु होला है, त्यहाँबाट तान्नु होला, फेसबुक पेजमा त्यहाँ राखिएको छ। व्यवस्थापन सूचना प्रणाली भनेको के होइन साथी? सङ्गठनको सूचनालाई एक सञ्चार प्रक्रियामा सूचना प्रविधिको प्रयोग गर्ने हो क्या। सञ्चारमा यति कुरा बुझ्नु भए पुग्छ। सञ्चार प्रक्रियामा के प्रयोग गर्ने? सूचना प्रविधिको प्रयोग गर्ने, IT प्रयोग गर्ने क्या, सूचना प्रविधि प्रयोग गर्ने है। सञ्चारमा सूचना प्रविधि IT को प्रयोग गर्ने विषय हो। तपाईँले पहिला सूचना के दिनुहोस्, व्यवस्थापन सूचना प्रणाली भनेर के दिनुहोस्, टाइटल दिनुहोस्। यसमा हामी तपाईँलाई त्यहाँ सोधेको छ, 10 मार्क्सको प्रश्न छ, यसमा 2 अङ्क छ। यो व्यवस्थापन सूचना प्रणालीको विषयमा लेख्दाखेरि के ध्यान दिनुहोस्, पहिला यसको टाइटल दिनुहोस्, त्यसपछि लेख्नुहोस् सञ्चारमा, कार्यालयमा हुने सञ्चार, सङ्गठनको सञ्चार प्रक्रियामा इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिको प्रयोग गरिन्छ भने त्यसलाई के भन्छौँ? व्यवस्थापन सूचना प्रणाली भन्छौँ क्या साथीहरू। यो धेरै पटक सोधिएको क्वेसन है साथी। व्यवस्थापन सूचना प्रणाली भनेको के हो त भने हाम्रो सङ्गठनको सञ्चार प्रक्रियामा सूचना प्रविधिको प्रयोग गर्ने विषय हो। सङ्गठनको सूचना यो सञ्चार प्रक्रियामा सूचना प्रविधिको प्रयोग नै हाम्रो MIS, management information system हो साथी है। यो कुरा तपाईँले ख्याल गर्न पर्यो। र आधुनिक एवं वैज्ञानिक सूचनाको सङ्कलन गर्ने है, आधुनिक तथा वैज्ञानिक सूचनाको सङ्कलन गर्ने, त्यसको चाहिँ वर्गीकरण गर्ने, विश्लेषण गर्ने, संरक्षण गर्ने र अन्तमा के गर्ने त? सञ्चार गर्ने विधिको नाम के हो त? व्यवस्थापन सूचना प्रणाली। यसरी कार्यालयमा सृजित भएका है, हाम्रो कार्यालयमा कार्य सम्पादनको क्रममा प्राप्त भएका सूचनाहरूको सङ्कलन गर्ने एकद्वार प्रणालीमा। कसरी सङ्कलन गर्ने? एकीकृत तरिकाले क्या, फरकबाट होइन, एकै माध्यमबाट है, एकद्वार प्रविधिबाट, एकद्वार प्रणालीबाट सूचनाको के गर्ने त? सङ्कलन गर्ने। त्यो सङ्कलन चाहिँ प्रत्येक हाम्रा सूचनाका शाखाहरू हुन्छन्, सम्बन्धित शाखाहरू, तिनीहरूसँग चाहिँ आबद्ध बनाउने र त्यो आबद्ध बनाएर के गर्ने त? सबैको पहुँचमा एकीकृत ढङ्गले के गरिदिने त? सम्प्रेषण गर्ने। जुन माध्यम छ त्यो माध्यमको नाम के हो त? व्यवस्थापन सूचना प्रणाली हो साथी। यसरी एउटै पोर्टलबाट है, एउटै पोर्टलबाट सूचनाको प्राप्ति गर्ने, विश्लेषण गर्ने, प्रशोधन गर्ने, त्यसको अभिलेखाङ्कन गर्ने, भण्डारण गर्ने, संरक्षण गर्ने, उपयोग गर्ने र अन्तिममा सम्प्रेषण गर्ने सम्मका जुन विषयहरू छन् त्यसका लागि विकास गरिएको एउटा नवीनतम व्यवस्थापकीय सिद्धान्त, मान्यता, प्रणालीको नाम के हो त? व्यवस्थापन सूचना प्रणाली हो। यसरी भनेर हामी 2 मार्क्सको क्वेसन लेख्छौँ। अब व्यवस्थापन सूचना प्रणालीको अवस्था भन्न सोधेको छ त्यहाँ त, यो त लङ क्वेसन हो 10 मार्क्सको। अवस्था भन्न बित्तिकै के गर्न पर्यो त? सबल पक्ष एउटा के राख्न पर्यो? सबल पक्ष राख्न पर्यो, के के छन्, र अर्को के गर्न पर्यो? दुर्बल पक्ष। बी सेक्सनमा यसको एन्सर लेख्न है। सबल पक्ष के छ, दुर्बल पक्ष के छ, यसको सन्दर्भमा लेख्न पर्यो है। सबल पक्ष के छन् त? हाम्रो इन्फर्मेसन टेक्नोलोजीमा यसको सबल पक्ष के छ? हामीले विद्युतीय शासनलाई अवलम्बन गरेका छौँ हो। हाम्रो ई गभर्नेन्स, पेपरलेस गभर्नेन्सको यात्रा भएको छ। आवधिक योजनामा तथा बजेटमा हामीले व्यवस्थापन सूचना प्रणाली अन्तर्गत विद्युतीय शासनलाई के गरेका छौँ त? प्राथमिकतामा राखेका छौँ। त्यही अनुसारको हामीले विकास दिएका छौँ। सूचना प्रविधिको प्रयोग र विस्तारमा, विकासमा यस राज्यले के गरिरहेको छ? जोड दिइरहेको छ। यो सकारात्मक कुरा हो। हामीले डिजास्टर रिकभरी सेन्टर हेटौडामा छ, डिजास्टर रिकभरी सेन्टर हाम्रो हेटौडामा छ। यो संस्थागत प्रयास छ। हाम्रा कानुनी प्रावधानहरू छन् यो विद्युतीय शासन सम्बन्धी। व्यवस्थापन सूचना प्रणालीका लागि चाहिनुपर्ने कानुनी व्यवस्थाहरू छन्। सूचनाको हक सम्बन्धी ऐन छ, हाम्रा सूचना प्रविधि नीतिहरू छन्। हाम्रो वित्तीय साक्षरता दरको विषय बढिरहेको छ। सबल पक्षमा लेख्नुपर्ने विषय यिनी हुन् क्या, होइन? जस्तो हामी सार्वजनिक खर्च व्यवस्थापनका लागि PFMIS, EMIS शिक्षा क्षेत्रमा, होइन, बजेट सिस्टममा BMIS, त्यसमा हाम्रो एउटा line ministry budget information system LMBIS, होइन, हाम्रो यता फेरि PIS, personal performance information system PPPIS, यावत विषय छ। यिनी विषय हाम्रा के हुन् त? सबल पक्षका विषयहरू हुन्। यिनी सबल पक्षका विषयमा तपाईँहरूले राख्न पर्यो। PPIS, LMBIS, होइन, PIS, यिनी विषयहरूमा यदि सिस्टमको परिचालन छ। हाम्रो यता सवारी चालक अनुमति पत्रका लागि हामी स्मार्ट कार्डमा गइसकेका छौँ, होइन, DLMIS भन्छ त्यहाँ। त्यसपछि हाम्रा पर्यटक सम्बन्धीलाई हामीले के भन्छ? TIMS भन्छ, TIMS, होइन, tourist information management system TIMS।
हाम्रा यस्ता धेरै विषयहरू के भइसकेका छन् त? प्रयोगमा आइसकेका छन्। त्यो तिनै विषयलाई पनि तपाईँले के गर्न सक्नु पर्यो? समेट्न सक्नु। सबल पक्ष धेरै कुरा लेख्न सक्नुहुन्छ। शिक्षा प्रशासनमा के छन्, यातायात क्षेत्रमा के छन्, होइन, कार्यालयको आन्तरिक व्यवस्थापनमा ओएस छ, हाम्रा यो लेखा प्रणालीमा सूत्र विधि प्रयोग गरिएको छ, सूत्र होइन, टिएसए गरिएको छ, ट्रेजर सिङ्गल एकाउन्ट, एकल खाता कोषको विषय, यिनी सबै विषयलाई नागरिकताको विषय छ, हामीसँग विद्युतीय राहदानीका विषयहरू छन्। हाम्रा यिनी के हुन् त? सबल पक्ष, सबल प्रयासका विषयहरू। अब हाम्रो दुर्बल अवस्था के छ? फेरि अवस्था सोधेको कारणले दुर्बल पनि लेख्नु। दुर्बल भनेको समस्याको अवस्था हो लेख्नु। र हामी 10 मार्क्समा लेख्नु छ नि, त्यस कारण हामी यसलाई त्यसरी जान्छौँ। दुर्बल व्यवस्था के छ त यसमा? हाम्रो व्यवस्थापन सूचना प्रणालीको दुर्बल अवस्था के छ? एउटा के छ त? हाम्रो हामीसँग डिजिटल लिटरेसी एकदम कम छ क्या। सबैले हामी सूचना प्रविधिको प्रयोग गर्न सक्दैनौँ, डिजिटल लिटरेसीको कम छ, डिजिटल डिभाइडको अवस्था छ। यति मात्रै होइन, हामीसँग प्रविधि अनुकूल प्रकृतिका हाम्रा कानुनहरू, नीतिगत व्यवस्थाहरू छैन। हेर्नुहोस् त, हामीसँग अहिले डाटा हराउँछ होइन, हामीले फर्म भरेका विषयबाट के गर्छ? डाटा हराउँछ। भन्नुको अर्थ के त? यो भन्नुको अर्थ के हो त भने हाम्रो डाटा सुरक्षित छैन क्या। डाटा हाम्रो ह्याक हुन सक्ने समस्या, हराउने समस्या पनि छ हौ। साइबर क्राइमको विषय छ साथी। त्यसपछि हामीले हाम्रा हरेक कार्यालयमा त्यो विद्युतीय शासन युज गर्न मिल्ने खालको अथवा यो व्यवस्थापन सूचना प्रणाली प्रयोग गर्न सक्ने खालको न त प्रविधि मैत्री, प्रविधिसँग परिचित जनशक्ति छ, न त त्यो अनुसारको पूर्वाधार विकास छ। त्यो विषय पनि दुर्बल पक्षको विषय होइन। त्यसपछि हाम्रो सूचनामा हाम्रो के छ? गोप्यतावादी संस्कृति छ। हाम्रा हरेक काम कारबाहीमा गोप्यता कायम गर्ने त हो, गर्नुपर्ने विषयमा हो, तर अलिकति धेरै पनि छ क्या। यो विषय पनि एउटा समस्याको विषय। सूचनाको संरक्षण गर्न सक्ने स्थिति छैन। सूचनादाताको हामी के गर्न सक्दैनौँ? संरक्षण गर्न सक्दैनौँ। अर्को विषय पनि यसको सन्दर्भ हामीले के गर्न सक्नु पर्थ्यो? जसले सूचना दिन्छ त्यो भनेको सूचनादाता हो। त्यो सूचनादाताको हामीले के गर्न सक्नुपर्छ? सुरक्षा दिन सक्नुपर्छ राज्यले। तर त्यो स्थिति पनि छैन। यस्ता विषयहरू के हुन् त? हाम्रा व्यवस्थापन सूचना प्रणालीका दुर्बल व्यवस्थाहरू। यसरी सबल पक्ष र दुर्बल पक्ष केलाएर नेपालमा अहिलेको के गर्ने त? नेपालमा अहिलेको सन्दर्भ व्यवस्थापन सूचना प्रणालीका सम्बन्धमा भएको व्यवस्थापनका सम्बन्धमा हामीले लेख्नुपर्छ। यो त रह्यो हाम्रो व्यवस्थापन सूचना प्रणालीको विशेष। अर्को 10 मार्क्सको दोस्रो प्रश्न छ साथीहरू, सार्वजनिक खरिद व्यवस्थापन। यो पनि धेरै महत्त्वपूर्ण प्रश्न। यो 8 नम्बर प्रश्न छ, सार्वजनिक खरिद व्यवस्थापन। 7 नम्बर होला, सार्वजनिक खरिद व्यवस्थापन भन्नाले के बुझिन्छ? यहाँ तिनवटा प्रश्न छन्। यसका सिद्धान्त के हुन्, यसका के त सिद्धान्त के हुन् र यसका के हुन् त उद्देश्य के हुन् भन्न सोधेको छ। तपाईँले सार्वजनिक खरिद ऐन त्यहाँ पढ्नुपर्छ, त्यसकारण त्यो च्याप्टरबाट तपाईँलाई सोधिएको प्रश्न हो। सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो, सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू के हुन् र यो सार्वजनिक व्यवस्थापनका के त उद्देश्यहरू के छन् भन्न तपाईँलाई के गरेको छ त यसो प्रश्न सोधेको छ। अब मलाई भन्नुहोस्, सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो? अब खरिद भन्न बित्तिकै तपाईँले बुझ्ने कुरा के हो त? पैसा दिने र पैसाबाट के लिने त? वस्तु लिने प्रक्रिया के हो त? खरिद हो। त्यो प्रक्रिया के हो त? खरिद हो। सोझो अर्थ हामी के गर्छौँ? पैसा दिन्छौँ, त्यो पैसा बापत के लिन्छौँ? वस्तु लिन्छौँ, त्यसलाई हामी खरिद भन्छौँ। तर हामी सार्वजनिक खरिदको विषयलाई हेर्ने हो भने सार्वजनिक प्रयोजनका लागि आवश्यक पर्ने माल सामानको आपूर्ति गर्ने, त्यसको सेवालाई करारमा लिने, हैन, निर्माण तथा मर्मत सम्बन्धी काम गर्ने, त्यसपछि हाम्रा यिनी यावत विषयहरू छन्, तिनी खरिदका विषयहरू है। विशेष गरेर हाम्रो सार्वजनिक खरिदले के भन्छ भने हाम्रो कार्यालयका लागि सार्वजनिक प्रशासन सञ्चालनका लागि आवश्यक पर्ने माल सामानहरूको के गर्ने त? आपूर्ति गर्ने। त्यो माल सामानहरूलाई फेरि केमा लिने? त्यो सेवालाई केमा लिने? करारमा लिने विषय। त्यसपछि निर्माण गर्ने विषय, निर्माण कार्यसँग सम्बन्धित विषय, मर्मत सम्भार सम्बन्धी कार्यको विषय, भाडा दर तोक्ने विषय, निर्धारण गर्ने विषय यदि सार्वजनिक निकायबाट भुक्तानी लिएर गरिन्छ भने त्यो सार्वजनिक निकायबाट भुक्तानी लिएर गरिने यिनी सबै कामलाई के भनिन्छ? सार्वजनिक खरिद भनिन्छ। यो सार्वजनिक खरिदलाई थप अर्थपूर्ण बनाउने, थप व्यवस्थित बनाउने विषय के हो त? सार्वजनिक खरिद व्यवस्थापन हो है। सार्वजनिक निकायले गर्ने खरिद प्रक्रियालाई कानुन सङ्गत निर्णयबाट, कानुन सङ्गत प्रक्रियाद्वारा हामी के गर्छौँ त? माल सामानको खरिद गर्छौँ भने त्यो सुप्रबन्धको, त्यो रणनीतिक प्रबन्धको विषय के हो त? सार्वजनिक खरिद व्यवस्थापनको विषय। सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य के हो त? तपाईँलाई सार्वजनिक खरिद ऐन फेरि आफ्नो एन्सरमा पुष्टि गर्न लेख्दाखेरि त पहिला आफ्नो दृष्टिकोण राख्न पर्यो, त्यसपछि त्यसका केही पक्षहरूलाई के लाउन पर्यो र तेस्रो पोइन्टमा के गर्न पर्यो त? कानुनी अथवा संवैधानिक पर्सपेक्टिभबाट एन्सर लेख्न। जस्तो हामीसँग अहिले सार्वजनिक खरिद ऐन 2063 छ। त्यो सार्वजनिक खरिद ऐन 2063ले सार्वजनिक खरिद भनेको के एउटा भनेको छ माल सार्ने अथवा गराउने कार्यलाई के भनिन्छ भनेको छ? सार्वजनिक खरिद भनेको छ भन्न तपाईँले चट्ट बनाएर के गरिदिन पर्यो? सार्वजनिक खरिद ऐन 2063को डिफिनेसन पनि राखिदिन पर्यो। र अन्तमा फेरि सब टाइटल लेख्ने, हाम्रो सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्यहरू यस प्रकार छन् भन्न फेरि अर्को सेकेन्ड सब टाइटल। यसको उद्देश्य के हो त? पहिला त सार्वजनिक खरिद व्यवस्थापनको एउटा उद्देश्य के हो त? सार्वजनिक खरिद सम्बन्धी योजना बनाउने छ है। सार्वजनिक खरिद सम्बन्धी के गर्ने त? योजना बनाउनु। यसको मुख्य उद्देश्य योजना बनाउनु यसको उद्देश्य हो साथी। के सम्बन्धी? सार्वजनिक खरिद सम्बन्धी योजना बनाउनु सार्वजनिक खरिद व्यवस्थापनको एउटा मुख्य उद्देश्य। त्यसपछि खरिद सम्बन्धी कार्यविधिहरूलाई, प्रक्रियालाई, निर्णयलाई के गर्ने त? बढी खुल्ला बनाउने, पारदर्शी बनाउने, वस्तुनिष्ठ बनाउने, विश्वासयोग्य बनाउने विषय के हो त? अर्को विषय पारदर्शिताको विषय, खुल्ला र पारदर्शी है। हाम्रो सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी बनाउने, यसलाई चाहिँ थप खुल्ला बनाउने विषय के हो त? यसको अर्को उद्देश्य। तोकिएको समयभित्रै वस्तुको खरिद गर्ने, अर्को खरिद गर्ने पनि हामीलाई चाहिने माल वस्तुहरूको खरिद गर्ने व्यवस्था गर्ने, तोकिएको समयमै गर्ने, तोकिएको गुणस्तरमा गर्ने, तोकिएको समय र गुणस्तर, यो ती दुईटा कुरा छुटाउनु भयो, समय र गुणस्तर, छिटो छिटो गरेर पनि हुँदैन हैन। तोकिएको समयभित्र गुणस्तर कायम गरेर, निर्धारित भएका गुणस्तरहरूको कायम गरेर सार्वजनिक वस्तुहरूको के गर्ने त? खरिद गर्ने विषय के हो त? सार्वजनिक खरिद व्यवस्थापनको अर्को उद्देश्य। हाम्रो उपयुक्त लागतमा खरिद गर्ने र मितव्ययी है, अर्को मितव्ययिताको विषय, मितव्ययिताको अर्को विषय है। हामी सार्वजनिक खरिद व्यवस्थापनमा मितव्ययितालाई अर्को पर्सपेक्टिभबाट हेर्छौँ अथवा अर्को भ्यालुबाट हेर्छौँ। त्यसपछि सार्वजनिक खरिद व्यवस्थापनमा अर्को संलग्न हुने भनेको के हो त भने साथीहरू, सार्वजनिक खरिद प्रक्रियालाई एकीकृत गर्ने, हाम्रा सार्वजनिक खरिद प्रक्रियालाई चाहिँ अनुसन्धानमुखी बनाउने, खरिद सम्बन्धी कार्यहरूमा विश्वसनीयता कायम गर्ने हैन, खरिद कार्यमा संलग्न कर्मचारीको दक्षता अभिवृद्धि गर्ने, हाम्रा सार्वजनिक काम कारबाहीमा के गर्ने त साथीहरू, हाम्रा सार्वजनिक काम कारबाहीमा पनि के गर्ने? दक्षता बढाउने, विश्वसनीयता बढाउने, जवाबदेहिता बढाउने, यिनी विषयहरू के हुन् त हाम्रा? यिनी विषय हाम्रा सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य। हाम्रो सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरू के हुन् है? अब सिद्धान्तको विषयमा पनि जान पर्यो। सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्त के हो? सिद्धान्त भनेर अर्को टपिक बनाउनु, के अरे सब टाइटल बनाउनु पर्यो। फेरि सिद्धान्त भन्नु पर्यो, सर र जान पर्यो है, लेख्ने फर्मेट। एउटा सिद्धान्त के हो त? एकीकृत खरिदको सिद्धान्त हो क्या। आज एउटा सामान किनेको छ, भोलि अर्को सामान किनेको छ कार्यालयमा, त्यस्तो होइन। एकीकृत एउटा सिद्धान्त के हो त? एकीकृत खरिदको सिद्धान्तको विषय हो। दोस्रो कुरा के हो त?
एकीकृत खरिदको सिद्धान्त हुन्छ। हाम्रो सार्वजनिक खरिदमा हामीलाई एकैचोटि आवश्यक पर्ने जे जति सामान छन् हामी एकैचोटि के गर्छौँ त खरिद प्रक्रियामा अगाडि लिन्छौँ। त्यो एकीकृत खरिदको सिद्धान्त। खुल्ला प्रतिस्पर्धाको सिद्धान्त, हेर्नुहोस् त, हामी टेन्डर आह्वान गर्छौँ हैन, खुल्ला प्रतिस्पर्धाको सिद्धान्त भन्छ क्या। यो सिद्धान्त लेख्नुपर्छ है साथीहरू पछाडि, एकीकृत खरिदको सिद्धान्त हैन, अधिकार भन्यो भने पछाडि यो लेख्नुपर्छ, अधिकार भनेर लेख्नुपर्छ, सिद्धान्त भन्यो भने सिद्धान्त लेख्नुपर्छ है। यो कुरामा ख्याल गर्नु होला। खुल्ला प्रतिस्पर्धाको सिद्धान्त, ई बिडिङ भन्छ क्या, ई बिडिङको सिद्धान्त, खुल्ला प्रतिस्पर्धाको सिद्धान्त पनि के हो त हाम्रो अर्को सार्वजनिक खरिद व्यवस्थापनको सिद्धान्तको विषय। अर्को विषय पारदर्शिताको सिद्धान्त। यो हाम्रो सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता त एकदम नभई नहुने विषय, पारदर्शिताको सिद्धान्त। हामीसँग हाम्रा हरेक खरिद प्रक्रियामा, निर्णय प्रक्रियामा, खरिद गर्दाखेरिका विषयमा पारदर्शिता चाहिन्छ। गोपनीयताको सिद्धान्त, हाम्रा केही विषयहरू जस्तो हामीले मानौ हात हतियारहरूको खरिद गर्न पर्यो भने राज्यले हात हतियारको खरिद खजानाको के गर्न पर्यो त खरिद गर्ने विषयमा के गर्नुपर्छ, गोपनीयता कायम गर्नुपर्छ। गोपनीयताको सिद्धान्त पनि। लाभ र लागतको गणनाको सिद्धान्त, लाभ र लागत गणनाको सिद्धान्त। हामीले कुनै सामान किन्यौँ भने, जिन्सी माल सामान हामीले कुनै खरिद गर्यौँ भने त्यसमा के लाभ पाउँछौँ त, राज्यले के लाभ प्राप्त गर्छ र त्यो लागत कति लाग्छ। हामीसँग बजेट नै छैन भने त्यो किन्न चाहेर हुन्छ त। लाभ र लागत गणनाको सिद्धान्त पनि अर्को विषय छ। त्यसपछि न्यूनतम लागतको सिद्धान्त पनि हुन्छ है, न्यूनतम लागतको सिद्धान्त पनि हुन्छ। न्यूनतम लागतको सिद्धान्त भनेको के हो त, हामी जति सक्यो राज्यले के गर्छ, के चाहन्छ, जति सक्यो कम मूल्यमा वस्तुको खरिद गर्न चाहन्छ है। त्यसकारण यो न्यूनतम मूल्यको सिद्धान्त अथवा न्यूनतम लागतको सिद्धान्त। गुणस्तरीयताको सिद्धान्त है, हामी गुणस्तरीयताको सिद्धान्त के हो त भने साथीहरू, गुणस्तरीयताको सिद्धान्त के हो त भने साथीहरू, हामी समयभित्रै निर्धारित गुणस्तरमा हामी सामान प्राप्त गर्न चाहन्छौँ। त्यो अर्को हाम्रो गुणस्तरीयताको सिद्धान्तको विषय छ। अर्को उत्तरदायित्वको सिद्धान्त, एकाउन्टेबिलिटी त हाम्रा हरेक ठाउँमा चाहिन्छ। उत्तरदायित्वको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त है, जति पनि लेख्न सक्नुहुन्छ, जवाबदेहिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्तको विषय। त्यसपछि हाम्रो समय सीमाको सिद्धान्तको विषय, टाइम बाउन्डेड हुन्छ है। समय सीमाको सिद्धान्त, तपाईँले कति समयभित्र यसलाई खरिद गरिसक्नुपर्ने हो, त्यो खरिद गरिसकेको हुनुपर्छ। प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त है, तपाईँले खरिद प्रक्रियामा प्रभावकारिता हासिल गर्न सक्नुपर्छ। त्यसपछि औचित्यताको सिद्धान्तको विषय। यो औचित्यताको सिद्धान्त के हो त भने साथीहरू, औचित्यता तपाईँले कुनै सामानको खरिद गर्न पर्यो भने त्यो खरिद गर्ने प्रयोजनको औचित्य पुष्टि गर्न सक्नुपर्छ। त्यो गर्न सक्नुभयो भने हाम्रो खरिद प्रक्रिया के हुन सक्दैन, वस्तुनिष्ठ हुन सक्दैन, अर्थ हुन सक्दैन है। जमानत लिने दिने सिद्धान्त है, जमानत लिने दिने विषयको सिद्धान्त है। हामी कुनै पनि वस्तुबाट जसले हामीलाई के गर्छ त, जसले हामीलाई यो सामान आपूर्ति गर्छ, त्यसलाई हामी पहिल्यै के गर्छौँ त, जमानत लिन्छौँ, रिटेन्सन मनी लिन्छौँ, ग्यारेन्टी लिन्छौँ। त्यो विषय के हो त, जमानत लिने दिनेको सिद्धान्तको विषय। हाम्रो प्रभावकारिता सिद्धान्त, नियमितताको सिद्धान्तको विषय, सुशासनको सिद्धान्तको विषय, हाम्रा धेरै विषयहरू हामी यसका सिद्धान्तभित्र रहेर लेख्न सक्छौँ हैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बिडिङ सिस्टमका सिद्धान्तहरूका विषय हैन, सहजीकरणको सिद्धान्त, हामी सार्वजनिक खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने विषयका सिद्धान्तका विषयहरू हुन्छन्। कानुनी सिद्धान्तका विषय, हामीले जे जति वस्तुहरू कार्यालय सार्वजनिक प्रशासनका लागि खरिद गर्छौँ नि साथी, ती सार्वजनिक प्रशासनका लागि चाहिनुपर्ने जे जति वस्तुहरूको खरिद छ त्यसले के गरेको हुनुपर्छ तपाईँले, त्यसको चाहिँ विशेष गरेर पुष्टि हुनुपर्ने हुन्छ। लोक कल्याणकारी राज्यका लागि लोक कल्याणकारिताको सिद्धान्त, आवश्यकताको सिद्धान्त, तपाईँहरू जति पनि यसलाई के गर्न सक्नुहुन्छ त, विषयवस्तु रिलेटेड बनाएर लेख्न सक्नुहुन्छ है। हामी प्रतिस्पर्धाको सिद्धान्त हुन्छ, हामी जति सक्यो धेरै मान्छेलाई के गर्छौँ, प्रतिस्पर्धामा ल्याउँछौँ र त्यो प्रतिस्पर्धाबाट सबभन्दा उपयुक्त मान्छेलाई के दिन्छौँ त, एकदम न्यूनतम लागतमा वस्तुको के गर्छौँ त, प्राप्ति गर्छौँ। यसरी सार्वजनिक खरिदका सिद्धान्तहरू, सार्वजनिक खरिद प्रक्रिया व्यवस्थापनका उद्देश्यहरू र सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भन्ने विषयका सन्दर्भमा हामीले साथीहरू आजको सेसनमा हामीले हल गऱ्यौँ साथी। केही छ साथीहरू? केही छ भने तपाईँहरू मजासँग राख्न सक्नुहुन्छ है। केही छ? केही छ भने राख्नुहोस्, कमेन्ट गर्नुहोस् है। मलाई लाग्छ आजको क्लासको सेसनले यहाँलाई फाइदा पुग्यो होला भन्ने मैले पूर्ण आशा लिएको छु। लिखित पत्रमा मजासँग के गर्न पर्यो भन्दाखेरि एउटा फर्मेट बनाउन पर्यो, त्यो फर्मेटभित्र रहेर कन्टेन्ट हाल्न पर्यो। तपाईँले फर्मेट गजब बनाउनुहुन्छ तर कन्टेन्ट छैन भने त्यो काम लाग्दैन। तपाईँले एउटा फिक्स फर्मेटभित्र रहेर कन्टेन्ट प्रस्तुत गर्नुहोस्, जसरी लेख्दा नि हुन्छ, तपाईँ आफ्नो मौलिक सर्जनामा लेख्नुहोस्, केही फरक छैन, तर कन्टेन्ट हुनुपर्छ, प्रश्नले मागेको हुनुपर्छ। तपाईँको प्रश्नको हरेक खण्ड खण्डबाट प्रस्तुत हुनुहोस् न, लेख्ने मजा बन्छ साथी है, मजा बन्छ। यसलाई तपाईँहरूले विशेष ध्यान दिनुहोला है। आजको सन्दर्भमा हामीले अभिलेख व्यवस्थापन चक्रको सन्दर्भ, माइनोठनको सम्बन्ध, कार्यालय सहायक कर्मचारीका विषयहरू हैन, टिप्पणीका विषयहरू, हाम्रो सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहारको विषयहरू, त्यसपछि हाम्रो खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडको कारोबारका विषयहरू, कारोबार गर्ने वस्तुहरूको विषय, त्यसपछि हाम्रो सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तका विषयहरू, उद्देश्यका विषयहरू, यसको डिफिनेसनका विषयहरू र सबभन्दा धेरै पपुलर क्वेसन व्यवस्थापन सूचना प्रणालीको अहिले नेपालको अवस्थाको विषय हामीले प्रस्तुत गऱ्यौँ साथी। यहाँहरूले यो क्लासमा अहिलेसम्म धैर्यता गरिदिनु भयो, यहाँहरूलाई म प्रशिक्षक प्रशान्त केसीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो क्लास सेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार साथीहरू, फेरि फेरि भेटौँ है त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रशान्त सरलाई आजको क्लासमा प्रश्नहरूको छलफल गरिदिनु भएकोमा। अनि यसै गरी हामी अर्को हप्ता पनि भेट्नेछौँ। तबसम्मको लागि मैले यस प्रोग्रामलाई एन्ड गर्न चाहेँ। तपाईँले केही सरलाई सोध्नुपर्ने कुनै क्वेसनहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सरले त्यसलाई अर्को हप्तासम्म तपाईँहरूलाई एन्सर दिनुहुनेछ। यति भन्दै म यस प्रोग्रामलाई एन्ड गर्न चाहन्छु। सम्पूर्ण साथीहरूमा good night, have a sweet dreams, thank you.